दुईवटा सिजनमा चाहिँ फाइनलमा पुगेर दुइटै जितेको छौँ होइन। अनि यसको मतलब चाहिँ हामी अहिलेसम्म फाइनलमा हारेको छैनौँ। योचोटि भन्ने चाहिँ के हो यो?
त्यही त दुईचोटि जितेर दुईचोटि पुगेर जितेका छौँ, योचोटि तेस्रो पनि हामी जित्नै गरेर सबैलाई खुसी पार्न चाहन्छौँ।
यो रिस्ता पक्का सम्झिन्छ।
तपाईँले त्यो बङ्गलादेशको वाच गर्नुभएको छ भन्नुभएको छ होइन, बङ्गलादेशको टिमको तपाईँको राम्रो र नराम्रो पक्ष तपाईँले के हेर्नु भएको छ?
त्यो त मैले राम्रो नराम्रो पक्ष सबै हेरेर त्यो अनुसार हामीले 2 दिन काम पनि गरिसक्यौँ होइन। अहिले नै मैले राम्रो नराम्रो पक्ष बङ्गलादेशलाई यहाँ हजुरलाई भन्यो भने फेरि उनीहरू सतर्क रहला होइन, त्यो चिज भन्ने कुरा हुँदैन। त्यो हामीले एनालाइसिस गरेको छौँ, उनीहरूले पनि हाम्रो एनालाइसिस गरे होला। भोलिको चाहिँ यस्तो हुन्छ कि अब सबै कोचले आफ्नो प्लानिङ गर्छ, हामीले आफ्नो प्लानिङ गर्छौँ। त्यो कोचको प्लानिङ अनुसार जब जुन प्लेयरले जुन टिमले राम्रो खेल्छ त्यो टिमले चाहिँ जित्छ जस्तो मलाई लाग्छ।
एउटा लिग चरणमा बङ्गलादेशसँग खेल्दाखेरि एउटा लास्टतिरको अलिकति डिफेन्स लाइन विक भएर हामीमा अलिकति उनीहरू चढेर एट्याक भएर खेलेको थियो। त्यो पोइन्टलाई कसरी हेर्नुहुन्छ? अब यो फाइनल गेम हो, त्यो अवस्थामा हाम्रो एउटा स्ट्राटेजी के हुन्छ?
म एउटा कुरा भन्छु, हामी डिफेन्सिभ विक भएको होइन कि एउटा कस्तो हुन्छ भने हामीले डिफेन्सिभ खेल्नुपर्ने, किन एउटा हामीले 2 गोलले जितिरहेको थियौँ, 2-1 भयो भने चाहिँ हामी एकले लिड गरेछौँ भन्दाखेरि अपोनेन्ट टिमले अटोमेटिक यिनीहरू चाहिँ सबै किन चढेरै खेल्छ क्या, अटोमेटिक तिनीहरूले हाई प्रेस गरेपछि हामी डिफेन्सिभ गर्नै पर्छ होइन। हामीले टिममा डिफेन्सिभ गऱ्यौँ तर हामी सक्सेस भयौँ, गोल खाएनौँ होइन। प्रेसरलाई हामीले झेल्यौँ, त्यो प्रेसरलाई हामीले डिफेन्सिभ सेप बनाएर हामीले 2-1ले जित्यौँ। त्यही भएर डिफेन्सिभ लाइन हाम्रो राम्रो छ जस्तो मलाई लाग्छ।
कोच, हाम्रो फाइनलसम्म आउँदा सबै गेम जितेको छैन, तर कतिपय ठाउँमा चाहिँ अधिकांश चाहिँ दबाब पनि दिएको छ। तपाईँले सोचे जस्तो चाहिँ टिमले खेलेको छ कि छैन अहिलेसम्म? तपाईँले जुन पर्फर्मेन्स चाहनुभएको छ, हामीले टिम हेर्छौँ भने पनि एकदम एक्सपिरियन्स प्लेयरहरू छ, ए डिभिजन खेलेको प्लेयरहरू छ, तपाईँले चाहेको जस्तो चाहिँ टिमले अहिलेसम्म खेलेको छ?
मैले भन्नुपर्दाखेरि कस्तो भने जुन हाम्रो टिम छ, जुन मैले यो टिम तयार पारेको छु होइन, हामीले टिम एउटा तयार पारेको छु, तर त्यो आफूले चाहेको हामीले जुन प्लानिङ अनुसार त्यति खेल्न सकेको जस्तो महसुस मलाई भएको छैन। किन हाम्रो गेम खेल्ने स्टाइलहरू हामीले त्यत्रो महिना मेहनत गरेको होइन, त्यो चिजहरू चाहिँ अलि ल्याक भइरहेछ। त्यो चिज पनि अब जस्तो मैले भनिहालेँ कि हाम्रो प्लान अनुसार, कोचेसहरूको प्लान अनुसार प्लेयरले खेलिदियो भने सिम्पल त्यति खेलिदियो भने पनि हामीलाई पुग्छ, तर त्यो चिजहरू अलिकति ल्याक भइरहेछ। तर यो केटाहरूले चाहिँ फाइनलमा चाहिँ त्यसलाई परिपूर्ण गरेर चाहिँ जित निकाल्छ जस्तो मलाई लाग्छ।
कुशललाई क्वेसन, हामीले फ्रेन्डली म्याचहरू जस्तो देखेको थियौँ होइन, टुर्नामेन्टसँग चौधरीसँग पनि खेल्यौँ, त्यो बेलामा चाहिँ एट्याक भयो कि देखेको थियो, जुन किसिमको गोल एक्सपेक्ट गरेको थियो समीर भनौँ निराजले भनौँ, गेम त जितिरहेको छौँ, तर as a midfielder, as a captain चाहिँ एट्याकिङबाट कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँ?
वेल, अट्याकर्सहरूबाट अब हामी सबै प्लेयर्सहरू मेरो एज अ क्याप्टनसिपमा होइन, I believe in them, सबै प्लेयर्सहरूमा विश्वास हुन्छ मलाई। तर अब हामी कुनै कुराहरूमा चुकिरहेछौँ, सायद मेबी अपोनेन्ट्सहरूले पनि एनालाइज गर्छ हाम्रो प्लेयर्सहरू, राम्रो प्लेयर्सहरू को को छ अनि एक्सपिरियन्स प्लेयर्स। अब समीर तामाङको कुरा गर्नुहुन्छ भनेपछि he senior national team player अनि हाम्रो लागि एकदमै ठुलो एसेट पनि हो। अनि अब त्यो कुराहरू अपोनेन्ट्सहरूले पनि एकदमै वाच गरेर हुन्छ, एनालाइज गरेर हुन्छ, उनीहरूलाई थाहा छ, त्यही भएर उसलाई पनि च्यापिरहेको छ, त्यही भएर उसले मेबी अलिकति पर्फर्म नगरेको होला, तर he is doing good, he is doing best होइन। अनि हामी फाइनलमा एकदमै अब अलिकति हाम्रो प्लान्सहरू एकदमै राम्रो गरेर बेटर पर्फर्म गर्ने सोचिरहेको छौँ, त्यही हो।
Okay, Sapna, you have something to ask?
Yeah, Coach, how you rate Bangladesh as an opponent and about your preparation? Say something about your preparation.
मैले कुरा गर्नुपर्दा बङ्गलादेश एकदम राम्रो टिम हो होइन, किन इन्डिया जस्तो राम्रो टिमलाई उसले हराएको छ होइन, तर हामीसँग पनि एकदम टफ म्याच भएको थियो होइन। त्यही भएर बङ्गलादेश नराम्रो टिम होइन, यो हाम्रो लगभग लगभग मेरो भने इन्डिया, बङ्गलादेश, भुटान भयो, हामी चारवटा टिम चाहिँ एकदम मैले यो एनालाइसिस गर्दाखेरि चाहिँ यो चारवटा टिम चाहिँ जो पनि फाइनलमा डिजर्भ गर्ने टिम जस्तो लाग्छ यो चारवटामा चाहिँ होइन। त्यही भएर कोही भन्दा कोही कमी छैन। बङ्गलादेश पनि एकदम राम्रो फुटबल खेलिरहेछ होइन, हामीले पनि राम्रो खेलिरहेछौँ होइन। अब फाइनल त्यही हो, जसले अब प्लान अनुसार आफ्नो प्लान कोचको प्लान अनुसार जसले फलो गर्छ, जो प्लेयरहरूले त्यसलाई फलो गर्छ त्यो टिमले अवश्य विन गर्छ जस्तो लाग्छ मलाई।
Kushal, you want to translate for him?
English.
Yeah.
So as we will look, we see Bangladesh as a tough team, and it's a I think it will be an interesting match in the final because they have played their last match against India very good, and I think we will do our best in the final matches, and we see them as a competitive team as well. Yeah.
Any questions?